यता राधिकाले आरतीको चित्त दुखाइन्, शिव दाईलाई भड्काइन्। शिव दाईलाई राधिकाले के भनेर भड्काइन् त? त्यो विषयमा आज हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। त्यहाँ राधिकाले शिवलाई यस्तो भनेर भड्काइरहेकी हुन्छिन्, दाई यो मुना र आरती बिहे नगर्दासम्म तपाईलाई बुबा आमाले कति धेरै माया गर्नुहुन्थ्यो। अहिले आरती र मुनालाई बिहे गरेपछि तपाईलाई बुबा आमाले कति धेरै हेला गर्नुहुन्छ। यो सबै आरती र मुनाको गल्ती हो भन्दै त्यहाँ राधिकाले आरती र मुनाको कुरा काटिरहेकी हुन्छिन्। अनि त्यहाँबाट राधिकाले घरमा सबै झगडा परिरहेको कुरा राधिका त्यहाँ नआउँदाखेरि नै थाहा थियो भनेर शिवलाई भन्छिन्। शिवले मनमा नै सोच्छन्, यो राधिकालाई हाम्रो घरको बारेमा कसरी सबै कुरा थाहा भयो? त्यो अंश बाँड्न लाग्दा पनि झगडा परेको थियो, त्यो कुरा सबै राधिकालाई थाहा भएको कुरा थाहा पाएपछि शिव एकदमै अचम्ममा पर्छन्। अनि यता राधिकाले आरतीको चित्त दुखाउँछिन्। उनले त्यहाँ के भनेर चित्त दुखाउँछिन् भन्दा, यता आरती भने मुनाको घरमा गएकी थिइन्। मुनाको घरबाट फर्किँदाखेरि उनी साँझ पख आएकी थिइन्। अनि त्यहाँ यता राधिकाले सबै खाना पकाएकी थिइन्। काम गर्नु पर्यो भन्दै त्यहाँ राधिकाले आरतीको चित्त दुख्ने गरी वचन लगाएकी हुन्छिन्। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।